अभाव नभएकोमा याद आउँदैन कसैको। पारिजातलाई एउटा याद त्यसरी आउँछ मलाई चाहिँ, किनकि अहिले म त्यस्तो मान्छे बिल्कुल कम देख्छु। मैले भनिहालेँ, हाम्रा अभिभावकहरू त मात्तेका पहाड जस्ता छन्, उहाँ चाहिँ नउम्रिने बिउ जस्ता छन्, यस्तो गमक्क परेका छन् कि उम्रिँदै उम्रिँदैन। र पारिजातसँग त्यो चिज थियो एउटा, म त्यहाँनिर सबभन्दा महत्त्वपूर्ण छ। अब अहिले पारिजातको अर्को मलाई याद कहाँ आउँछ, अहिले पारिजातको याद कहाँ आउँछ भने जब विचारमा बाटोमा अलमल हुन्छ त्यति बेला सम्झिनु पर्ने मान्छे हो पारिजात चाहिँ। अहिले बडा बडा कुरा भइरहेका छन्, हुन्छन् पनि, जहिले पनि हुन्छन्, अहिले पनि छन्। तर वैचारिक रूपमा त्यति प्रष्ट, वैचारिक रूपमा, किनकि दुईटा कारणले मान्छेहरू गलत बाटोमा लाग्छन्। एउटा चिन्तन प्रक्रियामा विचारमा गडबड भएपछि, अर्को परिस्थितिले असाध्यै बेसरी ठोकेपछि, परिस्थितिले बेसरी ठोकेपछि मान्छे राम्रो हिँड्न खोजेको मान्छे पनि लरबर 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 हुनु खोज्दो रहेछ। पारिजात दुइटै अवस्था झेल्नु भएको उहाँले। परिस्थिति पनि निकै नै गाह्रो, किनकि निकै गाह्रो भन्नुको अर्थ सबभन्दा बढी समस्या त फेरि आर्थिककै कुरा आउँछ। कुरा त हाम्रो सबभन्दा कम आर्थिककै हुने गर्छ औपचारिक समारोहहरूमा, तर अनौपचारिक जीवनमा त सबभन्दा बढी कुरा त फेरि आर्थिककै आउँछ। कोही मान्छे अगाडि बढेरै भनेपछि त्यसको पछाडि केही न केही आर्थिक कुरा आउँछ। त्यो बिचबाट उहाँ निकै नै झटारोमा परेको मान्छे हामी सबैलाई थाहा छ, निकै नै गाह्रो थियो। प्रकाशकहरूले ठग्थे, अहिले जसरी प्रकाशकहरूले ठग्छन् त्यति बेला पनि ठग्थे नै। अहिले ठग्ने आयाम विस्तारित भएको छ, त्यो बेलामा ठग्ने आयाम अलिकति कम थियो होला, ठग्थे उहाँको। फेरि मेरो आरोप होइन है, उहाँले नै भनेको लेखेको आधारमा भनेको ठग्थे, कमाइ थिएन। त्यस्तो जटिल समस्याको बिचबाट हुनुहुन्थ्यो र त्यसको बावजुद पनि वैचारिक रूपमा उहाँ चाहिँ एउटा स्पष्ट हुनुहुन्थ्यो वैचारिक रूपमा। त्यो चाहिँ अहिले पनि सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले अधिकांश मान्छेहरू पारिजातलाई मध्यम वर्गका महिला र पुरुषले बोकेको देख्छु म अहिले, किन पुग्ने फुर्सद पनि त्यही मध्यम वर्गलाई हुँदो रहेछ। खाएपछि फुर्सद कसलाई हुन्छ बढी भने पनि मध्यम वर्गलाई नै हुन्छ। तर पारिजात श्रमिक वर्गले बोक्नुपर्ने व्यक्तित्व, फेरि मध्यम वर्गले छुनै हुन्न भने होइन, मध्यम वर्ग पनि सँगसँगै होस्, तर बोक्नुपर्ने चाहिँ पारिजातलाई श्रमिक वर्गले हो, किनकि उहाँ श्रमिक वर्गको मानिस हो। श्रमिक वर्ग, किन उहाँले त्यो बेलामा बाटो कसलाई देखाउन खोज्नु भएको हो त उहाँले भने श्रमिकहरूको बाटो देखाउन खोज्नु भएको। हामीले उहाँको साहित्यलाई जति भाग गरेर हेरे पनि, हुन त अब यहाँ शिरीषको फुल भन्दै मान्छे ग्रुप ग्रुप उफ्रिएका छन्, ग्रुप ग्रुपमै उफ्रेका छन् र शिरीषको फुल पढाएको छु भन्दाखेरि पनि आनन्दित हुने मान्छे पनि भेटेको छु मैले, आनन्दित हुने मान्छे। तर पारिजातले कल्पना गरेको प्रेमको उत्तरमा मृत्यु चाहिँ पारिजातले कहिले पनि वकालत गरेको होइन। प्रेमको उत्तर उहाँले सङ्घर्षमा दिन खोजेको र उहाँ विचारमा एउटा धारिलो भएर निस्कनु त्यो सङ्कटको घडीमा, किन पञ्चायतकाल त निकै गाह्रो नै थियो, त्यो घडीमा धारिलो भएर निस्किनु उहाँलाई अहिले फेरि सम्झना मलाई त्यहाँनिर आउँछ पारिजातको। किन अहिले सब चिज भुत्ते भयो, यस्तो भुत्ते भयो कि भित्र गहिरेर हेऱ्यो भने चाहिँ कहाली लाग्दो जस्तो होइन। कोही मान्छे नारीवाद भन्दै कुदिराखेको छ, कुन चाहिँ छेउटुप्पोको नारीवाद हो, कहाँ कसलाई वास्ता पनि छैन। पारिजात नारीवादको सैद्धान्तिक पक्षको विरुद्धमा दृढतापूर्वक उभिनु भएको थियो। अहिले त्यसबारेमा छेउटुप्पो छलफल भइरहेको छैन, हाम्रो छलफल भइरहेको नै छैन। उहाँ वैचारिकतामा सङ्गठित मान्छे हो। अहिले फेरि एउटा हुरी चलेको छ, बेला बेलामा हुरी चल्दो रहेछ अनेक अनेक। त्यो के त भने सङ्गठित हुनु भनेको चाहिँ एउटा खिसी टिउरीको विषय जस्तो, कान्तिपुर पत्रिका पढ्नु चाहिँ गौरवको विषय जस्तो, सङ्गठित भएर सङ्घर्ष गर्नु चाहिँ खिसी टिउरीको विषय जस्तो भएको छ अहिले। तर पारिजातलाई अहिले म सम्झिन्छु भने एउटा त्यो कारणले सम्झिन्छु कि उहाँ निरन्तर सङ्गठित हुनुहुन्थ्यो र निरन्तर सङ्गठनकर्ता हुनुहुन्थ्यो, सङ्गठनकर्ता नै हुनुहुन्थ्यो उहाँ। उहाँ आफ्नो असजिलो शरीरलाई मानिसको काँधमाथि राखेर समेत उहाँ निरन्तर सङ्गठनमा हुनुहुन्थ्यो। उहाँ आफू पनि निरन्तर सङ्गठित हुनुहुन्थ्यो। यो पक्ष बारेमा पनि आज पारिजातलाई किन सम्झिने त भन्यो भने म त्यो सम्झिन चाहन्छु कि आजका मध्यम वर्गका मानिसहरू जो लेख्न पढ्न पाएका छन्, जानकारी लिने सुविधा पाएका छन्, हात हातमा मोबाइल फोन चलाउने अवसर पाएका छन्, आजका मानिसहरू किन सङ्गठित हुँदैन? सङ्गठित भएर उनीहरू लड्न किन चाहँदैन? यो सुस्पष्ट राजनीतिक विचारको आधारमा परिवर्तनमा लामबद्ध किन हुन चाहँदैन? के हामी साँच्चै पारिजातलाई प्रेम गर्छौँ त? पारिजातलाई प्रेम गर्ने भन्दै पारिजातले नै काम नलाग्ने भनेको सकम्बरी बन्न कुदिरहेका हौँ हामी? हामी को बन्न खोजिरहेका? यो सन्दर्भमा म पारिजातलाई आज म सम्झन्छु। म चाहिँ अब यो गाह्रो पनि छ, यो कुरो धेरै गर्नलाई गाह्रो पनि छ, किनकि हामी एउटै समाजमा सबै छौँ, गाह्रो पनि छ। अहिले पारिजातलाई तानातान गर्ने चलन भएको छ र पारिजातलाई उभ्याएर विशेषतः प्रगतिशील प्रगतिवादी चेतनामाथि र इतिहासमाथि प्रहार गर्ने प्रयत्न भएको छ। कसैले लेखिरहेको छ सुश्री पारिजात, किन लेखेको सुश्री पारिजात? पारिजातको अगाडि सुश्री किन चाहिएको? त्यो स्वयं पितृसत्ता अवधारणा बाहेक अरू केही पनि होइन। संसारका बुर्जुवाहरूले समेत मिस र मिसेस भन्ने कुरा छोडिसके, तर यहाँ पारिजातको अगाडि ल्याएर सुश्री जोड्नै परेको छ र त्यहाँ मार्फत प्रहार गर्नु परेको छ प्रगतिवादी चिन्तकहरूलाई। पारिजातलाई उभाएर पारिजातको विचारलाई प्रहार गर्ने प्रयत्न सुरु भएको छ र त्यो अहिलेदेखि भएको कुरा होइन, त्यो निरन्तर हुने कुरा हो। वैचारिक सङ्घर्ष निरन्तर हुने कुरा हो। प्रत्येक मान्छे आफ्नो वर्गप्रति इमान्दार हुने कुरा हो, आफू जुन वर्गको छ त्यो वर्गप्रति इमान्दार हुने कुरा हो। त्यसकारण अर्कोलाई प्रहार गर्ने कुरा। तर हामी पारिजातले दर्ज गरेको वर्गप्रति हामी चाहिँ कति इमान्दार छौँ त? हामी चाहिँ कति इमान्दार छौँ? किन मध्यम वर्ग त कस्तो हुँदो रहेछ भने कुनै बेला कतातिर त्यो ढल्किँदो रहेछ, कुनै बेला कतातिर ढल्किँदो रहेछ मध्यम वर्ग त। किन उसको आफ्नो चरित्र उसकै अवस्थितिको कारणले त्यो ढुलमुल हुँदो नै रहेछ। त्यो कुनै अपराधको कुरा पनि होइन उसको वर्गकोणबाट हेर्दा। तर सर्वहारा वर्ग अथवा श्रमिक वर्गको त खराबतिर ढल्केर त कुनै उन्नति छैन। त्यस कारणले पारिजातलाई उभ्याएर पारिजातको विरासतमाथि प्रहार गर्ने जो प्रयत्न सुरु भएको छ र त्यो एक प्रकारले सङ्गठित रूपमा सुरु भएको छ, त्यो सामान्य पनि छैन, त्यो सङ्गठित रूपमा सुरु भएको छ। त्यसको विरुद्ध म धेरै मानिसहरू उभिएको देख्दिनँ। मानिसहरूले त्यति धेरै प्रेम पनि कसैलाई नगर्ने कि आफ्नो दायित्व नै बिर्स्यो, दायित्व नै बिर्सने गरी प्रेम त किन गर्नु? पारिजातलाई एकहोरो प्रेम गरेको गरै छ, तर पारिजातको विरासतमाथिको प्रहारको बारेमा दिन रात पनि खर्चेर मेहनत गरिरहेका छैनौँ भने त्यो प्रेमको के अर्थ छ? मलाई लाग्दछ आज पारिजातलाई सम्झिनुको अर्थ हो पारिजातलाई उभ्याएर पारिजातको विरासतमाथि प्रहार गर्ने प्रवृत्तिको विरुद्ध आज नलड्ने हो भने फेरि पारिजात चाहिँ फेरि एकादेशको एउटा कथा भन्ने चिज जस्तो, उहाँको शरीर यस्तो थियो, उहाँले यस्तो दुःख पाउनुभयो, उहाँले यस्तो चुरोट खानुहुन्थ्योदेखि लिएर उहाँले यसरी चाहिँ रक्सी खानुहुन्थ्यो, जति यस्ता कुराहरूमा मान्छेहरू आनन्दित भइराख्ने तिर जानेवाला छ। किनकि कुनै पनि वस्तुको बारेमा अब छोटो म सक्छु किन जति पनि, किनकि कुनै पनि वस्तुका बहुआयाम हुँदो रहेछन्। एउटै आयामको वस्तु त ज्यामितिमा रेखा मात्रै सम्भव छ, एउटै आयाम त सम्भव छैन, बहुआयाम हुँदो रहेछ। त्यो बहुआयाम मध्ये कुनलाई चाहिँ अगाडि ल्याउने, कुनलाई अगाडि ल्याउने? किनकि एउटा मानिस मन पर्यो भन्नुको मतलब पनि के हुँदो रहेछ भने त्यसको सबै चिज मनपर्ने त होइन रहेछ। त्यो वस्तु, त्यो मान्छेको व्यवहार मनपर्ने हुनसक्छ वा त्यसको शरीरको कुनै भाग मनपर्ने हुनसक्छ वा केही चिज वा स्वर मनपर्ने हुनसक्छ, कुनै चिजबाट मान्छे तन्किँदो रहेछ, त्यो नजिक हुन खोज्दो रहेछ। अनि पारिजातका बहु आयाम छन्, त्यसमध्ये उहाँलाई सम्झिनु पर्ने र उहाँलाई तन्काएर आजको वर्तमानसँग लड्नुपर्ने चिज चाहिँ के पाइन्छ होला पारिजात, त्यसमा हामी सबैको ध्यान जान सके राम्रो हुन्थ्यो कि। र मलाई लाग्ने चाहिँ के हो भने जस्तो सुकै भौतिक वा व्यवहारिक जटिल र सङ्कटको अवस्थामा पनि ठिक विचार बोकेर ठिक विचार बोक्नका निम्ति सङ्गठित प्रयत्नमा निरन्तर लडिरहनु, यही अवधारणाभित्र नै पारिजात सबभन्दा सुन्दर देखिनुहुन्छ भन्ने मलाई लाग्छ। एउटा पत्रिकाले पारिजातको कभर पृष्ठमा पारिजातको एउटा पेन्टिङ अथवा एउटा आर्ट बनाएर चाहिँ सुकन्याजीलाई देखाउन लानु भएको थियो। मलाई यो पारिजात पटक्कै मन परेन भन्नुभयो, यो फोटो मलाई पटक्कै मन परेन। मलाई पनि पारिजातका अहिलेसम्म आइरहेका थुप्रै फोटाहरू, थुप्रै चिजहरू, आर्टहरू मन परिरहेको छैन, किनकि ती फोटाहरूमा अक्सर पारिजात जुलुसमा हिँडिरहेको, पारिजात सङ्घर्षमा बसिरहेको, पारिजातले नारा लगाइरहेको फोटोहरू म देख्थेँ। जबकि मैले भोगेको पारिजात के हो भन्यो भने आफू हिँड्नै नसक्ने बेलामा पिठ्यौमा बसेर पनि चैत्र 3 गते उहाँ लेखकहरूसँगै म प्रदर्शनमा उत्रिनु भएको थियो, उहाँ सङ्घर्षमा उत्रिनु भएको थियो। त्यो सङ्घर्ष गरिरहेको पारिजातको स्केच, त्यो आर्ट, त्यो फोटोहरू हामीले अगाडि ल्याउने कहिले होला? मैले यो विषयमा पारिजातबारे नै मित्र कुमारी लामाजीहरूले नै आयोजना गरेको एउटा कार्यक्रममा पनि बोलेको थिएँ। मैले भन्नु खोजेको कुरा के हो त भने नारीवाद, फेमिनिजम भनेर युरोपबाट जो विभिन्न प्रकृतिका नारीवादका अवधारणाहरू अगाडि आएका छन्, कुनै कसैलाई रेडिकल फेमिनिस्ट भनेर भनिन्छ, कसैलाई के भनिन्छ। र नारीवाद चाहिँ नारी मुक्तिको, महिला मुक्तिको विचार भन्नु एउटा कुरा हो, नारीवाद भनेर सैद्धान्तिक रूपमा भन्नु चाहिँ अर्को कुरा हो। त्यो त हामी सबैलाई थाहा छ। नारीवाद चाहिँ महिला मुक्तिको विचार होइन भन्ने पारिजातको प्रष्ट अवधारणा थियो। उहाँ नारी मुक्तिको पक्षमा हुनुहुन्थ्यो। त्यसको निम्ति उहाँले मार्क्सवादी ढङ्गले सोच्नुपर्छ भन्ने पारिजातको अवधारणा थियो। नारीवाद मार्क्सवादको ठिक विपरीत कुरा हो। नारीवादले के भन्छ त भन्यो भने नारीवादले अलि राम्रो विचारकहरूले, जस्तो सिमोनकै कुरा गरौँ, सिमोन the बोवारकै कुरा गरौँ, यो नारीवादी अवधारणाहरूको चाहिँ एउटा निकै ठुलो जग जस्तो उहाँलाई मानिन्छ। नारीवादले चाहिँ महिलाहरूमाथिको उत्पीडनको विरोध गर्दछ, त्यसको खण्डन गर्दछ, त्यसको आलोचना गर्छ र महिलाहरूको शरीर, उसको चेतना र उसका अनेक अनुभूतिहरूको शानदार ढङ्गको विवेचना पनि गर्छ। कैयौँले जस्तो सिमोनले त्यसो गर्नुभएको छ, शानदार ढङ्गको विवेचना पनि उहाँहरूले गर्नुभएको छ। तर नारीवादले के कुरा भन्दैन त भन्दाखेरि चाहिँ निजी सम्पत्तिको उत्पत्तिसँग महिला उत्पीडन सम्बन्धित छ, त्यसकारण निजी सम्पत्तिको अन्त्य गर्ने सामाजिक व्यवस्थाले मात्रै महिला मुक्तिको ग्यारेन्टी गर्दछ भनेर त्यसले वैज्ञानिक ढङ्गको ऐतिहासिक भौतिकवादी सोचलाई त्यसले अस्वीकार गर्दछ। पहिलो कुरा। दोस्रो कुरा नारीवादले के गर्दछ त भन्दाखेरि तत्कालीन रूपमा महिलाहरूमाथि भइरहेको भेदभाव, अन्याय, अत्याचारको विरोध गर्दछ, त्यो ठिक छ, त्यो त्यहाँसम्म ठिक छ। तर कस्तो राजनैतिक परिपाटीमा चाहिँ महिलाहरूको मुक्ति हुन्छ त भनेर राजनैतिक व्यवस्थाको परिकल्पना गर्दैन त्यसले। जब राजनैतिक एउटा नयाँ व्यवस्थाको परिकल्पना गर्दैन भने त्यसले भइरहेकै व्यवस्थाको समर्थन गर्न पुग्दछ त्यसले, नारीवादले, होइन। त्यस कारणले अब नारीवादका विविध आयाम छन्, फेरि एउटै त छैन।
होइन, एउटा रेडिकल खालको छ, कतिपयले अब पुरुषसँग विवाह गर्नुहुन्न भन्ने एउटा प्रवृत्ति देखा परेको हुन्छ, कसैले बच्चा जन्माउनुहुन्न भन्ने देखा परेको छ, कसैको के छ इत्यादि छ। त्यसका विभिन्न पाटा पक्षहरू छन्। त्यसबारेमा सेरा तामाङले अलिकति राम्रो रचना पनि लेख्नु भएको छ नेपालको सन्दर्भमा भन्दा, त्यो हेर्दाखेरि पनि थाहा हुन्छ। अब अरू पनि किताबहरू आएका छन्, हेर्न सकिन्छ। नारीवादका विभिन्न रूपहरू छन्, तर नारीवादको साझा फेरि सबै प्रवृत्तिका नारीवादहरूको मुख्य कुरा के हो त भन्यो भने त्यसले महिला उत्पीडनको मूल कारणको रूपमा त्यसले मूलभूत रूपमा पुरुषलाई मात्रै देख्दछ। अब पुरुष त संसारबाट नष्ट गर्न सकिँदैन, महिला मात्रै बस्ने संसार त कसरी बन्छ? त बन्दैन, सम्भवै छैन। त्यसकारण त्यसले के भन्दैन त भने महिला मुक्तिको, महिला उत्पीडनको मूल कारण चाहिँ वर्ग समाजको उत्पत्तिसँग, निजी सम्पत्तिको उत्पत्तिसँग गाँसेर ऐतिहासिक भौतिकवादी ढङ्गले महिला उत्पीडनलाई त्यसले व्याख्या गर्दैन, बुझ्दैन त्यसले। एक अर्को कुनै पनि उत्पीडित वर्ग समुदायको मुक्तिको प्रश्न त एउटा राजनैतिक व्यवस्थासँग सम्बन्धित हुन्छ। त्यसले नयाँ राजनैतिक व्यवस्थाको परिकल्पना कहिले पनि प्रस्तुत गर्दैन, कुनै पनि धाराले प्रस्तुत गर्दैन। त्यस कारणले नारीवाद चाहिँ नारी मुक्तिको विचार होइन। त्यसले बढीमा कैयौँ कुरा, जस्तो कैयौँ कुरामा नारीहरूको महिलाहरूको सुधारको कुरा गर्न सक्छ, अन्याय अत्याचारको विरोध गर्न सक्दछ, गर्छ, त्यो त्यहाँसम्म त्यो सकारात्मक छ। तर जब त्यसले मुक्तिको प्रसङ्ग आउँछ त्यसपछि त्यो भइरहेको व्यवस्थाकै वरपर त्यसले त्यसैलाई बुझ्न खोज्छ। यो कुराको पारिजात विरोधी हुनुहुन्थ्यो। अब यहाँ एउटा भ्रम पैदा भएको छ, त्यो के त भने मार्क्सवादी नारीवाद भन्ने शब्द प्रयोग हुन थालेको छ। यी दुनियाँमा त फेरि मार्क्सवादको नाममा त विभिन्न मान्छेले कलम चलाइराखेका छन्, मार्क्सवादीले मात्रै चलाइराखेका त होइन, त्यो त गैर मार्क्सवादीले पनि मार्क्सवादको बारेमा कलम चलाइदिएका छन्। कार्ल मार्क्स विरोधीहरूले कार्ल मार्क्सको जीवनी लेखेका छन्। यो त हुन्छ नै, यो त जसरी अब सुश्री पारिजात लेखिँदैछ, हुन्छ नि त्यो त। पारिजातलाई सिद्धाउनका निम्ति सुश्री पारिजात किताब लेखिन्छ, यो त संसारमा हुँदै आएको कुरा हो, होइन? त्यो सन्दर्भमा चाहिँ कतिपय मार्क्सवादी र कतिपय गैर मार्क्सवादीहरूले मार्क्सवादी नारीवाद भन्ने शब्द प्रयोग गरेका छन् र त्यो प्रचलनमा छ। त्यस कारण एउटा भ्रम के पैदा भएको छ भने मार्क्सवादी नारीवाद एउटा हुन्छ, अर्को खालको नारीवाद एउटा हुन्छ भन्ने जस्तो भ्रम पैदा हुन खोजेको छ। वास्तवमा मार्क्सवादीहरूको निम्ति नारीवाद भन्ने कुरा चाहिँ उनीहरूको आफ्नो विचारधारा अन्तर्गतको कुरा होइन। उनीहरू नारी मुक्तिका कुरा गर्छन्। नारी मुक्ति कसरी हुन्छ भन्छ त कुनै पनि ऐतिहासिक भौतिकवादी ढङ्गले समाजको व्याख्या गरिनुपर्छ र नयाँ सामाजिक व्यवस्थामा जानुपर्छ जसमा निजी सम्पत्तिको अन्त्यतिर गएको होस्, त्यसबाट मात्रै वर्ग र महिला उत्पीडन पनि अन्त्य हुन्छ भन्ने मार्क्सवाद हो, होइन? त्यो पक्षमा पारिजात हुनुहुन्थ्यो र उहाँ त्यसको पक्षमा दृढतापूर्वक लड्ने पारिजात हुनुहुन्थ्यो। पारिजात चाहिँ जुन वर्गको निम्ति लडेको हो नि, त्यो वर्ग सत्तामा छैन क्या अहिले, अनि किन लगानी गर्ने? सरल ढङ्गले बुझ्नु पऱ्यो नि। मेरो कुरा है, पछि एकछिन है, मेरो कुरा मात्रै भनेको। इन्दिराजी फेरि टिपिहाल्नुहुन्छ क्या, त्यसो नगर्नु न,
होइन, नचाहिने कुरामा इन्भेस्ट गरेको सुनिरहेछौँ, देखिरहेछौँ।
म त्यो चाहिँ जुलुस गर्ने विषय भयो कि, त्यो जुलुस गर्ने विषय भयो, नचाहिने नचाहिने ठाउँ लागेको हो, त्यो यता ल्याऊ भन्ने जुलुस गर्ने विषय भयो।
That is why.
अब अहिले पारिजात स्मृति केन्द्र भने त पारिजातलाई मन पराउने, उहाँको विचारलाई मन पराउने, सङ्गत पनि गरेको, अनुभूति पनि गरेकाहरूले माया गरेर खडा गर्न खोजेको संस्था र त्यो त त्यो अर्को कुरा भयो। नेपालको सत्ता चाहिँ पारिजातलाई स्थापित गर्न चाहन्छ त, त्यो त चाहँदैन नि त। नेपालको सत्ता माधव घिमिरेलाई जर्नेल पद दिन गइरहेछ, अनि कहाँ पारिजातहरूलाई चाहिँ लगानी गर्छ, त्यो त हुने कुरा होइन नि। त्यस कारणले अब कार्ल मार्क्सको शालिग नेपालमा बनेन भनेर त चिन्ता गर्ने कुरा होइन जस्तो लाग्छ कि मलाई। किन मार्क्सवादीहरू यहाँ विजय हुँदै गयो भने कार्ल मार्क्सको शालिग बन्ला वा कार्ल मार्क्सको सङ्ग्रहालय बन्ला, होइन? त्यस कारणले शालिग बनाउने इत्यादि बनाउने भन्दा पनि कुरा के हो जस्तो मलाई लाग्ने शालिग बनाउने, यता बनाउने उता बनाउने भन्दा स्वयं पारिजातको विचारको विपरीत कुरा हो क्या यो, होइन? पारिजात त माओको नीतिलाई मान्ने मान्छे हो नि त। माओ त शालिग बनाउने कुराको विरुद्ध हुनुहुन्थ्यो नि। अब हामीलाई मन पर्यो, अब पारिजात नभए बेला शालिग बनाइदिउँ, पारिजातलाई के मतलब छ र त्यो कुरा? त्यो त अर्कै हाम्रो सुखको निम्ति बनायो त्यसले, है, हाम्रो आनन्दको निम्ति बनायो, त्यो अर्को विषय भयो। मुख्य कुरा त उहाँ जुन लडाइँमा हुनुहुन्थ्यो त्यो लडाइँमा चाहिँ ध्यान कम हुने हो क्या हाम्रो। अहिले आजभोलिको आदिवासी जनजाति आन्दोलन जस्तो क्या, होइन? आदिवासी जनजातिहरूको आन्दोलन कस्तो भने सङ्ग्रहालय बनाउने आन्दोलन छ क्या अहिले, गाउँ गाउँमा सङ्ग्रहालय बनाउने। अनि अब सङ्ग्रहालयमा के राख्ने? मादल राख्ने, च्याब्रुङ राख्ने।
होइन। अब च्याब्रुङ र मादल जुलुस गर्न आउँदैनन्, त्यस कारणले खुरुखुरु त्यो बनाउनु पैसा दिने भने जस्तो हाम्रो पनि पारिजात सङ्ग्रहालयतिर लानु भएन। मेरो कुरा त पारिजातलाई त जीवन्त सङ्घर्षमा ल्याउनु पऱ्यो नि, त्यो भनेको त विचारमा रूपमा ल्याउनु पऱ्यो, त्यो पो हुने हो त कुरा, सङ्गठनमा ल्याउनु पऱ्यो नि पारिजातलाई। पारिजातलाई मन पराउनु भनेको सङ्गठित भएर लड्नु हो, पारिजात मन पराउनु भनेको श्रमिक वर्गको पक्षमा लड्नु हो, पारिजात मन पराउनु भनेको मार्क्सवादलाई स्थापित गर्नु हो, पारिजातलाई मन पराउनु भनेको उहाँको वर्ग सङ्घर्षको विचारलाई अगाडि लानु हो, त्यो त जानु पऱ्यो नि त। एउटा कुरा थियो। अब उहाँले माधवजीले राख्नुभयो नि विचारधाराको कुरा नि। अब विचारधारा भनेको के भन्ने म पहिला छलफल गरौँ है। म जान्दिनँ मार्क्समा हाम्रो मातृकाजीले के भन्नु, अर्को साथी के भन्नु, म त्यहाँ थिइनँ, मलाई थाहा छैन। तर विचारधारा भनेको चाहिँ अब आइडियोलोजी भनेर हो अङ्ग्रेजीमा होइन, अथवा कुनै एउटा खास क्षेत्रको दार्शनिक विकासलाई विचारधारा भन्ने गरेर हो एउटा। अब अर्को चाहिँ कुनै ज्ञानका विविध सेक्टरहरूको विकासलाई पनि वाद अथवा विचारधारा भन्ने चलन पनि छ। जस्तो अस्तित्ववाद भन्यो भने ज्ञानको एउटा क्षेत्रको सन्दर्भमा भन्ने चलन छ। अब नेपालमा विचारधारा चाहिँ कसरी आयो त भने अर्को चाहिँ अथवा दर्शनशास्त्र वा दार्शनिक प्रणालीलाई विचारधारा भन्ने गरे हो होइन। अब नेपालमा विचारधारा शब्द चाहिँ माओ विचारधारा भन्ने आयो फेरि। अब माओ चाहिँ विचार मात्रै भने हो, त्यो चाहिँ बङ्गालीहरूले अनुवाद गर्दाखेरि विचारधारा गरिदिए अनि नेपालमा माओ विचारधारा भन्नु थाल्यो। माओ विचार हो त्यो चाहिँ होइन। माओ विचार भने चाहिँ मार्क्सवादका तिनै आयाममा विकास छैन, अर्थशास्त्र, समाजवाद र दर्शनशास्त्रमा पुरो सबैमा विकास होइन, त्यसका केही सेक्टरहरूमा चाहिँ अतिरिक्त विकास भएको हुनाले भन्ने तर्क थियो त्यति बेला। पछि माओवादमा आइसकेपछि फेरि सबैमा विकास छ भन्ने पनि आयो। हुँदा हुँदा त प्रचण्ड कथै आयो नि होइन। अब युग अनुसार हुँदो रहेछ कि त्यो आएपछि आएको आइ हुने कि केही समय केही समय फेरि हराउने पनि है, त्यस्तो पनि हुँदो रहेछ। अब त्यस कारणले गर्दाखेरि पारिजातको योगदान चाहिँ कुनै कुनै विचारधाराको एउटा समग्र प्रणालीमा उहाँको नयाँ योगदान त होइन नि त। नभएको कुरा फेरि हामीले हो भन्दैन हुन्छ र? होइन। र विचारधाराका विविध आयामहरूमा पनि छुट्टै उहाँले माओ थट भने जस्तो, माओ विचार भने जस्तो एउटा छुट्टै योगदानको स्थिति पनि उहाँको होइन। त्यस कारणले पारिजात विचारधारा भन्ने भन्ने कुरा त खै मलाई मिल्छ जस्तो मलाई लाग्दैन। त्यस्तो भन्ने त्यही अर्थमा त साथीहरूले भने पनि होलान् भन्ने कुरामा पनि मलाई लाग्दैन, होइन, लाग्दैन।
भनेकै होइन, कसरी
किनभने जे हो वस्तुलाई त्यही भनेर मात्रै त्यसको सम्मान हुने कुरा हो। फेरि त्योभन्दा बढी भनेर सम्मान हुने पनि होइन, त्योभन्दा कम भनेर सम्मान हुने पनि होइन। वस्तु जे हो त्यसलाई त्यति नै भन्ने कुरा हो।
सके।
धन्यवाद।